नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, आज धेरै दिनको अन्तरालपछि हामीले तपाईहरूसँग जोडिने मौका मिल्यो है। केही कार्यव्यस्तताको कारण अलि केही दिनसम्म हामीले क्लास ल्याउन सकेनौँ है, त्यसको लागि माफी चाहन्छौँ। र अबदेखि सदा चाहिँ निरन्तर रूपमा हामीले क्लासहरू राख्नेछौँ र केही फरक ढङ्गबाट चाहिँ हामीहरूले क्लास गराउने कोसिस गरिरहेका छौँ है। जुन अहिलेको दोस्रो सिफ्टमा है सोधिरहेको छ, ती विद्यार्थीहरूसँग भेट गरेर हैन, सोधेर हामीहरूले फाइनलमा आएको क्वेसनहरू समावेश गरेर सेटहरू बनाउने कोसिस गरिरहेका छौँ। त्यही भएर अलि टाइम लाग्यो। अब भोलिदेखि कन्टिन्यू हाम्रो क्लास हुन्छ भन्दै हामीले आजको क्लास सुरु गर्न चाहन्छु। र हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। ल, यो सेट को क्वेसनहरू अस्तिको इक्जाममा एकै दिनमा दुईवटा सिफ्टमा परेको है। यो क्वेसन सेट ध्यान दिएर हेर्नुहोला, तपाईहरूलाई पनि पर्न सक्छ। ल, 1 देखि 2 छ चित्र है। थाउम खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई खोज्नुहोस् भनेर भनेको छ। ल, अब यहाँ चित्र स्पष्टसँग देखिएको छ है। ल, अब हेर्नु त। ल, अब एकले भन्छ खेदानुल सुल्गो इस्सुम्निदा भनेर भन्छ। खेदान भनेको भर्याङ सिँढी, सुल्दा बढार्नु, भर्याङ बढारिरहेको छ। पाल्लेरुल हागो इस्सुम्निदा भन्छ। पाल्ले कपडा धोइरहेको छ। छङ्सो हागो इस्सुम्निदा सरसफाइ गरिरहेको छ। छिबुल छित्गो इस्सुम्निदा घर निर्माण गरिरहेको छ भन्छ। यसको सिँढी बढार्नु भएन, कपडा धुने पनि होइन, सरसफाइ पनि होइन। यिनीहरूले चाहिँ नि कसैले पेन्टिङ गरिरहेछ, कसैले केही गरिरहेछ है, कसैले यता झ्याल ढोकाहरू फिट गरिरहेछ, सामानहरू यता है, सबै कुराकानी गरिरहेछ भनेपछि यसको एन्सर के भयो? छिबुल छित्को सुम्दा घर निर्माण गरिरहेको छ भन्ने एन्सर भयो है। अस्ति आएको चित्र हो यो फाइनलमा। ल, यो पनि अस्ति आएको हो। ल, एक नम्बरले भन्छ खप, खप भनेको कप है। थोसग्वान पुस्तकालय, अनि फाछुल यो डोरी भइहाल्यो, र युरी भनेको सिसा, युरी खप भन्यो भने सिसाको ग्लास भन्ने अर्थ पनि लाग्छ। र यो कप पनि होइन, यो पनि मिल्दैन, र यो चाहिँ डोरी भइहाल्यो हाम्रो है, डोरी। युरी भनेको चाहिँ हाम्रो सिसा पनि मिल्दैन। ल, अब त्यस्तै गरी हाम्रो 3 देखि 4 मा हेरौँ। ल, यो पनि हाम्रो अस्ति नै आएको ख्वाङ्गे हो है। ल, 3 देखि 4 मा हेरौँ। थाउम छिलमुने थाफा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भन्छ। 3 नम्बरमा हेरौँ। थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मुवासिमनिका भनेर भनेको छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। सुसुल, सुसुल भनेको के हो? अपरेसन। छुसा सुई, याक औषधि, सोधोक भनेको बेटाडिन है।
अब यो के को बारेमा रहेछ, केसँग सम्बन्ध भएको कुरा चाहिँ के छ? छेर्यो, छेर्यो भनेको सामग्री। छिर्यो, छिर्यो भनेको उपचार। खिगे, खिगे भनेको मेसिन। र त्यस्तै गरी नाल्सी, नाल्सी भनेको मौसम। अब यो केसँग सम्बन्ध छ? सामग्रीसँग सम्बन्ध छैन, यो सबै उपचार भयो हैन, उपचारसँग सम्बन्ध भएको छ। उपचार गर्ने बेलामा अपरेसन भइहाल्यो, सुई लगाउँछन् हैन, औषधि घाउ के अरे बेटाडिनहरू भयो, यो सबै हाम्रो उपचारसँग सम्बन्ध मिल्छ, मेसिनसँग मिल्दैन, मौसमसँग पनि मिल्दैन है। ल अब त्यस्तै गरी 4 नम्बरमा छ। 4 नम्बरमा पनि सजिलो नै छ। थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मसिमनिका। दिएको शब्दसँग सम्बन्ध भएको दुईवटा सम्बन्ध भएको कुरा चाहिँ के हो भन्ने कुराहरू छ। ल हेरौँ। नाल्सी, नाल्सी भनेको मौसम र फे, फे भनेको पानी जहाज, पेट भन्ने अर्थ पनि लाग्छ, पेट, अर्को पानी जहाज है। मूल, मूल भनेको पानी, मूल भनेको के भयो? पानी। फी, फी भनेको आकाशे पानी है, आकाशे पानी। र खप भनेको कफ भइहाल्यो। अब यो नाल्सी भनेको हाम्रो के हो? फे पानी जहाज पेटसँग मिल्दैन। मूल मौसम अब यो पानीसँग पनि भएन, पिउने पानीसँग पनि भएन। र फी आकाशे पानीसँग मौसम है, मौसम भनेको आकाशे पानीसँग सम्बन्ध भयो, कपसँग पनि सम्बन्ध भएन। ल यी फिनखानेहरू पनि हाम्रो अस्ति आएको फिनखानेहरू हो है। ल अब त्यस्तै गरी हाम्रो 5 देखि 8 मा छ। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। 5 ले भन्छ गाह्रो नाबिच कुरा छ। फेन्जिरुल फोनेरेगो हानन्दे, चिठी पठाउने विचार गरेको छु। डट डट उन्नुन फुछेयो, डट डट चाहिँ कहाँ टाँस्छन् भनेर भनेको छ है, कहाँ टाँसिन्छ भनेर भनेको छ। चिठी पठाउने विचार गरेकोले डट डट चाहिँ कहाँ टाँसिन्छ भन्छ। अब नाले के भन्छ त? फोङथु ओरुन्चोक उइये। फोङथु भनेको जुन त्यो खाम छ है, खाम, चिठी खाम, त्यसको दायाँतिरको माथिपट्टि चाहिँ फुछिमेन थोयो टाँस्यो भने हुन्छ भनेर भन्छ। भने चाहिँ अब के टाँस्छ त? अब यो खामको दायाँ भागतिरको माथिपट्टितिर के टाँस्छ? अब सुफ्यो, सुफ्यो भनेको चेक, चेक टाँस्छ भन्छ। उफ्यो, उफ्यो भनेको हुलाक टिकट। छिफे, छिफे भनेको नोट। उछेगुक, उछेगुक भनेको हुलाक। अब के टाँस्नुपर्छ होला? चेक टाँसिन्छ? टाँसिँदैन। हुलाक टिकट एन्सर भइहाल्यो। छिफे नोट टाँस्ने कुरा पनि भएन। उछेगुकलाई पनि कसरी टाँस्ने त्यो पनि मिल्दैन। भनेपछि यसको एन्सर 2 नम्बर। ल अब यस्तै गरी हाम्रो 6 नम्बरमा छ। ल 6 नम्बर हेरौँ। गाह्रो नाबिच कुरा छ। गाले भन्छ छागब जाङे कार्यस्थलमा साङ्जा फोजाङ छागबुन। साङ्जा फोजाङ भनेको बाकस प्याकिङको काम था कुन्नाचियो, सबै सकाउनु भयो होइन र भनेर भन्छ हैन।
सबै सकाउनु भयो होइन र भन्छ। अब नाले के भन्छ? ने हजुर, खुगी फेल्लो साइज अनुसार डट डट फोजाङ हेस्सयो। साइज अनुसार डट डट छुट्याएर राखे, प्याकिङ गरेर राखे भनेर भन्छ। भनेपछि अब के होला त? फुल्ली हेस छुट्याएर, फुल्ली हागो छुट्याएर, फुल्लिउ हेस छुट्याएर, फुल्लिउ हागो छुट्याएर। ल, अब चाहिँ हामीले चाहिँ यिनीहरूमा चाहिँ के गर्नुपर्छ? सबैमा छुट्याएर छुट्याएर नै छ। फुल्ली हादा पनि छुट्याउनु हो, फुल्ली हादा पनि छुट्याउनु हो। भनेपछि सर्वप्रथम त हामीले सामान छुट्याउनुमा के लाग्छ र फोहोर छुट्याउनुमा के लाग्छ भनेर जान्नुपर्छ। यो फुल्ली आधा र फुल्ली आधा एउटा चाहिँ फोहोरको प्रकृति छुट्याउनु भइहाल्यो, एउटा चाहिँ सामानहरू छुट्याउनु भयो। भनेपछि सर्वप्रथम हामी के गरौँ? मिनिङ आउट गरौँ। फुल्ली आधा भनेको फोहोरको प्रकृति, फोहोर छुट्याउनु भयो हैन। फुल्ली आधा भनेको सामान छुट्याउनु भनेपछि फुल्ली आधा मिनिङ हामी के गरिदिउँ? आउट गरिदिउँ। भनेपछि हामीसँग फुल्ली आधा र फुल्ली आगो छ। भनेपछि अब यसले के भनेको छ? ने फुल्ली के भनेर भनेको छ? ने खुगी फेल्लो हजुर साइज अनुसार फोजाङ हेस्सयो, डट डट फोजाङ हेस्सयो। साइज अनुसार केही काम गरेर उसले प्याकिङ गरेर हैन, के अरे छुट्याएर है, छुट्याएर प्याकिङ गरे भनेर भन्छ। भनेपछि त्यही सामानलाई साइज अनुसार छुट्यायो, त्यही अनुसारलाई त्यही कामलाई चाहिँ प्याकिङ गरेको हो, त्यही सामानलाई प्याकिङ गरेको हो उसले। भनेपछि के भयो यसको एन्सर? फुल्ली आस अस ग्रामर लाग्यो। र गो लगाउनुको लागि चाहिँ नि एउटा सामानलाई छुट्याएर त्यो सामान भन्दा फरक सामानलाई काम पछि गर्छ भनेपछि त्यस्तो कन्डिसनमा फरक फरक पर्न जान्छ भनेपछि फरक फरक दुईवटा काम गरिन्छ भनेपछि त्यस्तो कन्डिसनमा गो भन्ने ग्रामर लाग्छ, आस अस मिल्दैन। यता त सम्बन्ध छ हैन, जुन सामानलाई साइज अनुसार छुट्याएको हो त्यही सामानलाई प्याकिङ गरेर राखे भनेर भनेको छ। भनेपछि सम्बन्ध भयो, अस्सा आसा ग्रामर लाग्यो। अब त्यस्तै गरी 7 नम्बरमा छ। अब 7 नम्बरले के भन्छ? थोइगुन हागो नास कामबाट छुट्टी गरेपछि उनहेङे ब्याङ्कमा डट डट हैन यङप खिगानी कुन्नास। अब के भइदियो यहाँनिर? सञ्चालनको समय सकिएर सकिसक्यो। इरी आन्थोयसयो काम भएन हैन, इरी आन्थोयसयो भनेको काम भएन। नेइल भोलि थासी फेरि खावाया हमनिदा, फेरि भोलि चाहिँ के गर्नुपर्ने छ? गएर आउनुपर्छ भन्छ हैन। कामबाट छुट्टी गरेर ब्याङ्कमा डट डट हैन, सञ्चालनको समय चाहिँ सकिएर काम भएन, भोलि फेरि गएर आउनुपर्छ भनेर भन्छ। खादागा जाँदै गर्दा, खाद्दागा गएसी, खान्नुन्दे गए तर खामेन गयो भने। अब यता के छ? अगाडि ब्याङ्कमा गयो, पछाडि काम भएन, पोजिटिभ र नेगेटिभ आयो। भनेपछि यस्तो कन्डिसनमा हामीले खादागा जाँदै गर्दा मिल्दैन, गएसी मिल्दैन, गयो भने मिल्दैन, गएको थिए तर हैन, गएको थिए तर समय त सकिएर काम भएन भन्छ। भनेपछि के भयो? नुन्दे हुन्दे ग्रामर लाग्यो। यसले कुनै बेला एकोले भन्ने अर्थ दिन्छ। यस्तो पोजिटिभ नेगेटिभ टाइपको काममा चाहिँ गएको थिए तर भन्ने अर्थ लाग्छ, एको थिए तर हैन। ल अब त्यस्तै गरी 8 नम्बर हेरौँ। हाङ्गुक सारामदुरी अन्जे दुन्जी एल्लाखासेयो रागो। कोरियन मानिसहरूले चाहिँ जहिलेसुकै सम्पर्क गर्नुहोस् हैन, डट डट नमो इरुन सिगानिना धेरै इरुन भनेको छिटो चाँडो हैन, छिटो समय अथवा नुजुन सिगाने ढिला समयमा एल्लागुल हामेन सम्पर्क गर्यो भने आन्धोइम्निदा हुँदैन भनेर भन्छ। कोरियन मानिसहरूले जहिलेसुकै सम्पर्क गर्नुहोस् डट डट ज्यादै चाँडो समय अथवा ढिलो समयमा सम्पर्क गर्यो भने चाहिँ हुँदैन भनेर भन्छ। अब रागो भनेर के भन्छ हैन, रागो भनेको भनेर, भनेर हैन, सम्पर्क गर्नुहोस् भनेर। अब के होला त, माराम्निका भनेर भन्छ, कुरा गर्छन्, कुरा गर्छन्। इन्सा हाम्निका गर्छन्, निका जोडेको छ, क्वेसन भयो है। इन्सा हाम्निका अभिवादन गर्छन् भनेर भन्छ। मार हेद्दरादो कुरा गरे तापनि, इन्सा हेद्दरादो अभिवादन गरे तापनि भन्छ। अब कोरियन मानिसहरूले जहिलेसुकै सम्पर्क गर्नुहोस् भनेर कुरा गर्छन्, धेरै समय भनेर क्वेसन चाहिँ मिल्दैन हैन, क्वेसन फर्मेट हो नि त बनिका सुम्निका त, भने त्यसलाई त हामी त्यत्तिकै आउट गरिदिउँ, यो त मिल्दै मिल्दैन। अब इन्सा गर्छन् कि कुरा गर्छन् भन्ने कुरा चाहिँ यता छ। अब पक्कै पनि इन्सा होइन, कोरियन मानिसहरूले जहिलेसुकै सम्पर्क गर्नुहोस् भनेर कुरा गरे तापनि हैन, कुरा गरे तापनि धेरै ढिलो अर्थात् धेरै चाँडो समयमा गऱ्यो भने हुँदैन भन्ने एन्सर भयो। इन्सा गर्ने कुरा मिल्दैन। ल अब त्यस्तै गरी 9 नम्बरमा हेरौँ। 9ले के भन्छ, 9 देखि 12 छ। थाउम छिलमुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। यी फ्योजिनुन मुसुन्तु सिम्निका यो सङ्केतिक चिन्हको कस्तो अर्थ लाग्छ भनेर भनेको छ। ल अब हेरौँ। ल यता यसरी घुमे जस्तो छ हैन, त्यसलाई काटिदिएको छ। अब हेरौँ, छिकजिन हामेन आन्दोइम्निदा, छिकजिन भनेको सिधा गयो भने हुँदैन भन्ने अर्थ लाग्छ, छिकजिन है सिधा। थुर खामेन आन्दोइम्निदा भित्र गयो भने हुँदैन। युथ हामेन आन्दोइम्निदा, युथ हामेन आन्दोइम्निदा भनेको you turn गर्यो भने हुँदैन। र ओल्ला खामेन आन्दोइम्दा माथि उक्लेर गयो भने हुँदैन। अब सिधा भन्ने हुँदैन, सिधाको लागि यस्तो हुनु पर्यो। थुर भित्र जाने पनि भएन। र यो चाहिँ यु टर्नको चाहिँ चिन्ह हो र माथि जाने कुरा पनि मिल्दैन। ल अब त्यस्तै गरी हाम्रो 10 नम्बरमा हेरौँ। 10 नम्बरले के भन्छ, हाङ्गुगे नेपाल छुइअप जादुरी, कोरियामा चाहिँ नेपाली कामदारहरूले न्यानबेल वर्ष अनुसार खानुन जाने सुए सङ्ख्याको खुरेफु इम्निदा ग्राफ हो। खुरेफुवा माझी मात्रै भनेको रहेछ, जियान भनेर हुनुपर्ने, गसुल खोरुसियो, माझियानुन गसुल खोरुसियो भन्नु खोजेको हो यसले है। नमिल्ने कुरा छान्नु पर्ने हो, यसलाई छुटेको छ है। ल कोरियामा चाहिँ नेपाली कामदारहरूले चाहिँ वर्षै पछि जाने सङ्ख्याको ग्राफ हो यो है। र ग्राफसँग नमिल्ने कुरा छान्नु पर्ने छ है, नमिल्ने कुरा ध्यान दिनु होला। ल अब हेरौँ, यति भएपछि देखिन्छ। ल हेर, ल हेरौँ। अब 1 नम्बर अप्सनले के भन्छ, यता सबै वर्ष दिएको छ, 2010, 2011, 2012, 2000 हैन, 14, 16 र 19 छ। ल 2010 वर्षसँग 2018 वर्षमा जाने सारामदुरी मानिसको सुगा सङ्ख्या खासुम्दा उस्तै छ रे। 2010 र 2018 मा जाने मानिसको सङ्ख्या उस्तै छ। यता 5000 छ, यहाँ पनि सेम 5000 नै रहेछ। एन्सर के भयो, यो कुरा चाहिँ हाम्रो के भयो, मिल्यो। अब 2 मा हेरौँ। 2016 वर्षमा छेइल मानुन सबैभन्दा धेरै सारामदुरी मानिसहरू खासुम्निदा। 2016 वर्षमा चाहिँ सबैभन्दा धेरै मानिसहरू गएका थिए रे, 7000 है, यता 7000 छ, एकदम कुरा यस पनि मिल्यो। 3 ले भन्छ 2010 वर्षदेखि 2018 वर्षसम्म जाने मानिसहरू छोङ जम्मा सबै चाहिँ कति छन् रे, 2900 जना छन् भनेर भनेको छ हैन। अब 2010 देखि 2018 सम्मका यी सबै मानिसहरू सबै लगाएर 29 जना के अरे 100 जना छन् रे भनेर भन्छ, 2900 छन् भन्छ। अब हामी जोडौँ त 2900 पुग्छन्। यो कति छ हाम्रो लगभग 2500, यो कति छ हाम्रो लगभग 4500। यी दुईटैलाई जोडेर कति भयो 7000। अब 7 दुना यो पनि 7000 14,000 भयो है। 14मा हाम्रो 5000 यो 5000 यो दुईटै जोडेर कति भयो हाम्रो लगभग 24,000 भयो। 24मा अब यो 12को 6000 यो जोडौँ 30,000 भयो, तर 29 चाहिँ पुग्दैन, 29 भन्दा बढी भयो भने चाहिँ एन्सर यही भइहाल्यो। अब यस्तो त फाइनलमा नआउन सक्छ है, प्र्याक्टिसको लागि हो। अब त्यस्तै गरी हाम्रो 4 नम्बर हेरौँ। 2012 वर्षमा जाने हैन खानुन जाने सारामदुरी मानिसहरू दु बन्चेरो छेल मान्सुम्निदा। दोस्रो नम्बरमा के भन्छ सबैभन्दा धेरै छ अरे। कहाँ छ हाम्रो यो 2012मा हेरौँ। ल दोस्रो नम्बरमा चाहिँ धेरै छ भन्छ है, भनेपछि दोस्रो नम्बरमै धेरै हो यो है। यो 6000, पहिलो नम्बरमा 7000 छ, यो 6000 भनेपछि यो पनि कुरा मिल्यो, एन्सर मिल्दैन। ल अब त्यस्तै गरी हाम्रो 11 नम्बरमा हेरौँ। 11मा पनि हाम्रो ग्राफ नै छ। ल थाम खुरेफुए थेहान सलम्याङरो मान्नुन गसुन मसिमनिका दिएको ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। वेगुगिन खुल्लोजादुरुई इन्टरनेट सायङ कोरियन विदेशी कामदारहरूको इन्टरनेटको प्रयोगको बारेमा छ। के के रहेछ? इमेलुल फोनेन्दा इमेल पठाउने 15%, सोफिङुल हान्दा सपिङ गर्ने 20%, छङबोरुल खम्से खाँदा हैन जानकारी सर्च गर्ने 25% र होइसा के भनेको छ ह्वासाङ छेथिङ हान्दा भिडियो च्याटिङ गर्ने चाहिँ 40% छन्। भनेपछि अब हेरौँ। अब हामीले चाहिँ हेरौँ यसलाई। ल अब अप्सन 1 ले भनेको छ छङ्गोरुल खम्सेक हान्दानुन उङदाबी छेइल मान्सुम्निदा। छङ्गोरुल खम्सेक हान्दा भनेको चाहिँ जानकारी सर्च गर्ने उङदाबी उत्तर छेइल सबैभन्दा धेरै छ अरे। यो 25% चाहिँ सबैभन्दा धेरै हो भन्छ। अब 2 ले भन्छ इमेलुल फोनेन्दा उङदाबी खाजाङ छक्सुम्निदा। इमेल पठाउने उत्तर चाहिँ सबैभन्दा कम छ भन्छ। यो 15% सबैभन्दा कम हो भन्छ। स्योफिङुल हान्दानुन उङदाबी दु बन्चेरो मान्सुम्निदा। सपिङ गर्ने भन्ने उत्तर चाहिँ दोस्रो नम्बरमा धेरै छ अरे। यो सपिङ 20% चाहिँ दोस्रो नम्बरमा धेरै हो भन्छ। ह्वासाङ छेथिङुल हान्दा उङदाबी छलभान नमसुम्निदा भनेर भन्छ। यो भिडियो च्याटिङ गर्ने मानिस चाहिँ छलबानी नम्दा भनेको आधाभन्दा धेरै, यो भनेको चाहिँ 51 देखि 52 53 देखि माथि जानु पर्यो।
यो एन्सर हुनुको लागि यता 40% छ भनेपछि अब यसको एन्सर कति भयो? यसको एन्सर हामीले अब यो सर्च गर्ने चाहिँ सबैभन्दा धेरै होइन, यो त 25% मात्रै छ, 1 नम्बर आउट भयो। दुईले भन्छ इमेल पठाउने उत्तर चाहिँ सबैभन्दा कम छ भन्छ, इमेल पठाउने 15%, त्यो 15 भन्दा कुनै पनि तल छैन भने चाहिँ एन्सर त्यही भइहाल्यो। र यो सपिङ गर्ने उत्तर दोस्रो नम्बरमा धेरै छ, दोस्रोमा होइन तेस्रोमा हो भनेपछि 3 नम्बर पनि आउट भयो। र यो भिडियो च्याटिङ गर्ने भन्ने उत्तर चाहिँ आधाभन्दा धेरै छ, आधाभन्दा चाहिँ कम हो, यो 40% धेरै चाहिँ होइन भनेपछि यो पनि हाम्रो आउट भयो। अब हाम्रो यस्तै गरी 12 नम्बरमा हेरौँ, 12ले के भन्छ? थाउम खुरेफुए थेहान सल्म्याङरो मान्नुन गसुन मुवासिमनिका, दिइएको ग्राफको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अब हेरौँ, इन्टरनेट सोपिङुल इयोङ हानुन इयो, इन्टरनेट सपिङ प्रयोग गर्ने कारण। अब के कारण, किन के को कारणले चाहिँ इन्टरनेटबाट सपिङ चाहिँ गर्छन् त, अब ती कुराहरू छ यता हैन। ल अब हेरौँ, ल ल यता भनिदिएको छ इन्टरनेट सपिङुल इयोङ हानुन इयु है, इन्टरनेटबाट सपिङ गर्ने कारण के के कारणले रहेछ? ख्योहान र ह्वानबुरी सुइप्ता भनेर भनेको छ। ख्योहान भनेको सट्टापट्टा, ह्वानबुल भनेको फिर्ता गर्न सहज हुन्छ भन्छ। अर्कोले भन्छ मुलगनुल फिग्यो हाल्सु इत्ता भनेर भनेको छ, सामानको तुलना गर्न सक्ने है। अब सिगानुल छर्या खाल्सु इत्ता, समयलाई बचाउन सक्ने है। र खागे अघि छर्यामादा भनेको छ, यो चाहिँ हाम्रो सस्तो हुन्छ, अर्को अर्थात् पैसा बचाउन सकिन्छ भन्ने अर्थ लाग्छ। ल यो कारणले चाहिँ गर्ने रहेछन्। अब कुन कुरा सबैभन्दा धेरै छ कम छ यो कुराहरू हामी अब अप्सनबाट जाऊँ। एकले भन्छ खागेअघि सादानुन हैन, मूल्य चाहिँ सस्तो भन्ने उङदाबी उत्तर छलबाने खाक्काप्सुम्निदा, आधाको नजिक छ भन्छ, 50% को नजिक छ भन्छ हाम्रो यो हैन, मूल्य सस्तो छ भन्ने हुन्छ भन्ने। अब दुईले भन्छ ख्योहान ग्वा हैन सट्टापट्टा अथवा ह्वानबुरी फिर्ता गर्न सुइप्तानुन सजिलो हुने उङदाबी उत्तर चाहिँ छेइल छक्सुम्निदा, सबैभन्दा कम छ भन्छ हैन। सट्टापट्टा र फिर्ता गर्न सजिलो भन्ने उत्तर चाहिँ सबैभन्दा कम छ भन्छ, सबैभन्दा कम हो। ल 3 मा हेरौँ, फिग्यो हाल्सु इत्तानुन तुलना गर्न सक्ने उङदाबी उत्तर दु बन्चेरो मान्सुम्निदा, दोस्रो नम्बरमा चाहिँ धेरै छ भन्छ है। यता छ फिग्यो हाल्दा यो चाहिँ दोस्रो नम्बरमा चाहिँ धेरै छ भन्छ। ल अब 4 को हेरौँ, सिगानुल छर्या खाल्सु इद्दानुन समयको बचत गर्न सक्ने भन्ने उङदाबी उत्तर खाजाङ मान्सुम्दा, सबैभन्दा धेरै छ भन्छ यो समय बचाउन सक्ने 29%। अब हाम्रो त 32 पनि छ भने चाहिँ। ल अब हेरौँ, अब यसको एन्सर कति भयो? यो मूल्य सस्तो भन्ने चाहिँ आधाको नजिक छ र छैन, 32% छ, आउट भयो। यो फिर्ता गर्ने र सट्टापट्टा गर्न सजिलो हुने भन्ने उत्तर चाहिँ सबैभन्दा कम छ, एकदमै सबैभन्दा कम छ 18%, त्योभन्दा अरू चाहिँ छैन है। अब यो तुलना गर्ने भन्ने उत्तर चाहिँ दोस्रो नम्बरमा धेरै छ अरे, दोस्रो नम्बरमा धेरै हो र होइन, दोस्रो नम्बरमा धेरै त हाम्रो के हो, यो समय बचाउन सक्ने, त्यो पनि भएन। समयलाई बचाउन सक्ने भन्ने उत्तर चाहिँ सबैभन्दा धेरै छ अरे, सबैभन्दा धेरै हो र होइन, त्यो पनि आउट भयो। ल अब त्यस्तै गरी हाम्रो 13 देखि जाऊँ। ल 13 र 14 मा चाहिँ हाम्रो के छ, फिनखाने थुराखाल खाजाङ आलमजुन गसुल 고르십시오 है। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल अब 13 मा हेरौँ। थुदिय अनन्त फाइनली है, खोजाङनान बिग्रिएको, एयखनुल एसी खोच्यायो भनेर भनेको छ, मर्मत भयो हैन। सिल्नेगा कोठाभित्र होलसिन अत्याधिक, सियोन हेजेस के भनेर भनेको छ, सियोन हानिकायो र सियोन हेजेसयो। अब बिग्री फाइनली चाहिँ हाम्रो जुन बिग्रिएको एसी छ त्यो एसी चाहिँ मर्मत भयो। कोठाभित्र होलसिन अत्याधिक अब के भयो होला हैन, कोठाभित्र चाहिँ के भयो होला, सिवन हानिकायो भन्छ, सिवन हेजेसयो शीतल हानिकायो भन्छ भएकोले हैन। अब यसले के भन्छ, शीतल हुँदै गयो भन्छ। अब छुनिका जाडो भयो, छुवजेसयो जाडो हुँदै गयो भन्छ। भनेपछि अब के होला त, अब जाडो भयो भन्ने मिल्दैन हैन। अब के होला, पक्कै पनि शीतल भयो होला। अब शीतल भएकोले भन्छ, अर्को शीतल हुँदै गयो भनेपछि हाम्रो एन्सर 2 भइहाल्यो, शीतल हुँदै गयो। ओल यरुमदो खोइजखागे के भनेको छ, छिनेल्सु इद्गेन्नेयो भनेर भनेको छ है। हामीले के भनेको छ, फाइनली हाम्रो बिग्रिएको एसी चाहिँ के भयो, मर्मत भयो। कोठाभित्र अत्याधिक हाम्रो के भइदियो, शीतल हुँदै गयो भनेर भनेको छ। अब त्यहाँको एरोममा को जुन त्यो खोइजा खाँदा त्यो त्यहाँको मौसम थियो त्यो पनि राम्रोसँग बिताउन सकिनेछ भनेर भन्छ है। ल अब हामी 14 मा हेरौँ। ओनुल आछिमेनुन आज बिहानमा चाहिँ सामुसिल फुनुइगिगा छोन्नेयो। आज बिहानमा चाहिँ कोठाभित्रको के छ हाम्रो वातावरण छोन्ने हो, राम्रो भएछ नि। मेच्छिल छन् थाथु अद्दन हैन, मेच्छिल केही दिन अगाडि, थाथु अद्दन भनेको झगडा भएका है हैन, केही दिन अगाडि झगडा गरेका दु सारामी दुईवटै मानिसले है, दुई मानिसले डट डट। अब फेरि पछाडि भन्छ खेसोक लगातार दु सारामी दुईटै मानिसले साई छोत्गे आपसी सम्बन्ध छिनेसुमेन राम्रोसँग बितायो भने छोगेसयो राम्रो हुनेछ भनेर भन्छ। भनेपछि अब के भनेर भनेको छ, आज चाहिँ कार्यस्थलभित्रको जुन हाम्रो बिहानमा चाहिँ कार्यस्थलको वातावरण चाहिँ राम्रो रहेछ। केही दिन अगाडि चाहिँ झगडा गरेका दुईवटा मानिसले चाहिँ के गरेको होला त आज राम्रो भएपछि? एकले भन्छ ह्वाहेरुल हेत्तागो हेयो, दुईवटै मानिसले मेलमिलाप गर्यो भनेर भन्छन् है। दुईले भन्छ ह्वाहेरुल हेन्यागो हेयो, दुईवटै मानिसले मेलमिलाप गर्यो भनेर सोध्छन् भनेर भन्छ। अर्कोले भन्छ, तिनले भन्छ ओहेरुल हेत्तागो हेयो, भ्रम परे भनेर भन्छन्। ओहेरुल हेत्न्यागो हेयो, भ्रम परे भनेर सोध्छन् भनेर भन्छ। भनेपछि अब यो चाहिँ हाम्रो के होला, अब यो 3 र 4 मिल्दैन। अब दागो आधा लाग्छ कि न्यागो आधा लाग्छ? अब आज हाम्रो कार्यस्थलको वातावरण चाहिँ राम्रो रहेछ। केही दिन पहिला चाहिँ दुईवटा मानिसले झगडा गरेका दुईवटा मानिसले हैन, अब के होला त, मेलमिलाप गर्यो भनेर भन्छन् हैन। एन्सर त 1 भइहाल्यो, मेलमिलाप गर्यो भनेर भन्छन्। दुईवटै मानिसले चाहिँ अब आपसी सम्बन्ध राम्रो गरेर राम्रोसँग बितायो भने चाहिँ के हुन्छ अरे, राम्रो हुनेछ भनेर भन्छ। अब यो न्यागो आधा हुनुको लागि चाहिँ यता हाम्रो डब्लुएच क्वेसनहरू आएको हुन्छ हैन। कहाँ गयो, के खायो भनेर सोध्छन् हैन, हिजो कहाँ जानुभयो भनेर सोध्छन् हैन, अब के गर्नुहुन्छ भनेर सोध्छन्। भनेर हाम्रो डब्लुएच क्वेसनहरू आउँछ भने चाहिँ क्वेसनमा त्यतिखेर हाम्रो न्यागो आधा लाग्छ। यो नु भनेर सोध्नु भन्ने हो, अप्रत्यक्ष कथन है।
ल अब हामी त्यस्तै गरी 15 नम्बरमा जाऊँ। ल 15 देखि 16 मा छ। थाउम खुरुल इल्गो मोसे थेहान खुरिन्जी खोरुसिप्सियो हैन, दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भन्छ। ल अब 15 मा हेरौँ। छिकजाङेस कार्यस्थलमा सङ्गोङजगिन भनेको सफल इन्गान, सङ्गोङजगिन सफल इन्गान भनेको मानवीय ख्वाङ्गेगा छुङ्गाहाम्निदा हैन, कार्यस्थलमा चाहिँ सफल मानवीय सम्बन्ध महत्त्वपूर्ण हुन्छ। छोउन ख्वाङ्गे मान्दुल्गी उइएस राम्रो सम्बन्ध बनाउनको लागि छङमाल साँच्चिकै फुजिरन हानेयो, साँच्चिकै चाहिँ जागरिलो वा र खाच्छी सँगै साङथे बाङुई विपक्षको छोउन जमुल राम्रो पक्षको हैन मारहे छुमेन कुरा गर्यो भने छोस्सुम्निदा राम्रो हुन्छ हैन। कार्यस्थलमा चाहिँ सफल मानवीय सम्बन्ध चाहिँ महत्त्वपूर्ण हुन्छ। राम्रो सम्बन्ध बनाउनको लागि साँच्चिकै जागरिलो र सँगै विपक्षको अर्को पक्षको राम्रो पक्षलाई राम्रो पक्षको कुरा गर्यो भने चाहिँ छोस्सुम्निदा राम्रो हुन्छ भनेर भन्छ। इरखे यसरी साङथे बाङोइ विपक्षको खिबुनी छोवाजिनुन मुड चाहिँ राम्रो भइदिने मारुल हामेन कुरा भयो गर्यो भने थोङ्न्यो दुल्गा सहकर्मीसँग साइदो आपसमा छ्वाजिल गसिम्निदा राम्रो हुने कुरा छ भनेर भन्छ। भनेपछि अब यो चाहिँ के को बारेमा हो? ल थाथुम भनेको के हो? झगडा, झगडा। अब झगडालाई अर्को के भन्छ? साउदा भनेर पनि भन्छ। साउदा भनेको पनि झगडा हो। साङदाम परामर्श हो भन्छ, परामर्श है। साग्वा मेलमिलाप, माफी माग्नु भन्ने अर्थ लाग्छ। र छिङछान प्रशंसा। अब यो केसँग के को बारेमा हो? झगडाको बारेमा भनेको छ माथि? छैन। परामर्श दिएको हो र? होइन। अब यो पनि भएन हाम्रो साग्वा पनि। र छिङछान प्रशंसाको बारेमा हो यो है, प्रशंसाको बारेमा। ल अब त्यस्तै गरी 16 नम्बरमा हेरौँ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फोथोङ प्राय इन्सारुल हाल्ते अभिवादन गर्ने बेलामा अन्यङहासेयो नमस्ते, अन्यङी खेसेयो अन्यङी खास्यो राम्रोसँग जानुहोस् वा जस्ता हैन। इन्सा मारुल अभिवादनको कुरा हामेन्स गर्दै मरिरुल सुगिम्निदा टाउको के गर्छन्? निहुराउँछन्, झुकाउँछन्। खुरिगो अनि मरिरुल सुगिमेन्स टाउको निहुराउँदै झुकाउँदै आक्सुदो हाम्के हानुन, आक्सुदो भनेको हात पनि सँगै हानुन मिलाउने सारामदो मानिसहरू सुनिदा हुन्छन्। सयाङेसनुन अहिले आधुनिक पारामा आधुनिक युगमा चाहिँ आक्सुरुल हाल्ते हात मिलाउने बेलामा मरिरुल सुगिजियान सुम्निदा टाउको झुकाउँदैनन्। खुरजिमान भए तापनि हाङ्गुक सराम जुङेनुन कोरियन मानिसहरूमध्ये चाहिँ आक्सुरुल हाल्तेदो हात मिलाउने बेलामा पनि मरिरुल सुग्य टाउको निहुराएर इन्साहानुन अभिवादन गर्ने सारामी मानिसहरू मान्सुम्निदा धेरै छन् भन्छ। भनेपछि अब यो चाहिँ के को बारेमा हरफ रहेछ? हाङ्गुगुई छुइमी, हाङ्गुक सारामुई छुइमी कोरियन मानिसहरूको रुचि। हाङ्गुक सारामुई संज्ञक कोरियन मानिसहरूको व्यवहार। हाङ्गुक सारामुई शिक्षा एजल कोरियन मानिसको खाना खाने मर्यादा। हाङ्गुक सारामुई इन्साबब कोरियन मानिसहरूको अभिवादनको तरिका। भनेपछि अब यो चाहिँ के को बारेमा रहेछ? अब यो रुचिको बारेमा होइन, व्यवहारको व्यक्तित्वको बारेमा होइन, यो खाना खाने मर्यादाको बारेमा पनि होइन, यो चाहिँ के को बारेमा हो? अभिवादनको तरिकाको बारेमा हो। एन्सर 4।
अब त्यस्तै गरी 17 देखि 18 ले के भन्छ? थाउम ख्रुल इल्गो नेयङ्ग्वा मान्नुन गसुन मुवासिम्निका। दिएको हरफलाई पढेर विषयसँग मिल्ने कुरा के गर्नुहोस्, छान्नुहोस् भनेर भन्छ। ल अब हामी 17 नम्बरको हेरौँ। छेफुम फोजाङ थिम, छेफुम फोजाङ भनेको सामान प्याकिङको है थिमुल भनेर भनेको छ। सामान प्याकिङको टिमको छिगवन कर्मचारी यरवुनके यहाँहरूलाई आल्लिमनिदा केही जानकारी छ है। प्याकिङको काम गर्ने कर्मचारीको टिमलाई चाहिँ केही जानकारी छ है। इबन्जु यो हप्ताको खुम्योइरे शुक्रबार छनेगे साँझमा उरी फुस हाम्रो विभागमा सिनिप साउन नयाँ कर्मचारी ह्वान्याङ होइरुल हागोजा हाम्निदा। नयाँ कर्मचारीलाई हैन के गर्ने विचार छ? ह्वान्याङ आदा भनेको स्वागत, स्वागत गर्ने चाहना छ हैन। गोजा भनेर भनेको यो गोजा भनेको चाहना गर्नु, चाहना गरेका छौँ। ह्वान्याङ होई छाङसोनुन यो स्वागत मन्तव्यको ठाउँ चाहिँ होइसा आफे इन्नुन कम्पनीको अगाडि रहेको हाङ्गुक सिक्ताङ इम्निदा कोरियन रेस्टुरेन्ट हो। यससी काजी 6 बजेसम्म सामुसिल आफुरो हैन यो कार्यालयको अगाडि मय जम्मा भई छुसेयो दिनुहोस्, जम्मा भइदिनुहोस्। खुरिगो अनि शिक्षा हुए खाना खाएपछि यी छारो दोस्रो चरणतिर खागो सिप्नुन हैन सिप्पुन दोस्रो चरणतिर जान चाहने खोसुई ठाउँ इस्सुमेन भयो भने फान्जाङनिमके म्यानेजरलाई मालसुम हेछुसिमेन थोइम्निदा कुरा गर्यो भने हुन्छ। मोदु सबै छामसक हेजुसेयो भनेर भनेको, सबै चाहिँ उपस्थित भइदिनुहोस् भनेर भन्छ। यहाँनिर ध्यान दिनुहोला, यो खाना खाएपछि इच्छा भनेर भनेको छ। यो चाहिँ दोस्रो चरण भन्दाखेरि कस्तो हुन्छ भने एक ठाउँमा गएर तपाईँले डिनर मात्रै गर्नुभयो हैन, अर्को ठाउँमा गएर तपाईँहरूले चाहिँ अब यो रक्सी पार्टी टाइपको गर्नुभयो भनेपछि यस्तो भन्नु खोजेको हैन। तपाईँले रक्सी पिउनुभयो अनि त्यसपछि तपाईँहरूले खाना खानुभयो भने चाहिँ अर्को ठाउँतिर जानुपर्छ भन्न खोजेको, त्यस्तो भन्न खोजेको। यसले दोस्रो चरणतिर जान चाहने हो भने चाहिँ कसलाई सोध्नुपर्छ अरे? म्यानेजरलाई सोध्यो भने हुन्छ भन्छ। ल अब चाहिँ हेरौँ। ह्वान्याङ हानुन स्वागत गर्ने होइसायस कम्पनीमा हागो गरेर हैन, होइसायस हागो स्वागत चाहिँ कम्पनीमा गरेर यी छारो दोस्रो चरणतिर सिक्ताङे खाल खेगिम्दा भनेर भनेको छ। तिनीहरूको स्वागत चाहिँ कम्पनीमा हुन्छ र जुन हामीले चाहिँ भने मैले दोस्रो चरण हुन्छ त्यो चाहिँ रेस्टुरेन्टमा गरिन्छ भन्छ, भनेको छ त्यस्तो माथि छैन है। त्यो रेस्टुरेन्टमै हुने हो, जे जे कुरा गरिन्छ त्यो रेस्टुरेन्टमै हुने हो, कम्पनीमा त केही गरिँदैन। कम्पनीको अगाडि भएको रेस्टुरेन्टमा हो तर कम्पनीमा चाहिँ होइन। इबन मोइमुन भनेर भनेको छ। यो पटक चाहिँ भेला हुने सिनिप साउन्दुरुन नयाँ कर्मचारीहरू भन्याङ हागी उइहे भने उइहानको लागि छारिएमनिदा सिट हो हैन। यो पटक चाहिँ भेला, यो पटकको भेला चाहिँ भन्न खोजेको है। यो पटकको भेला चाहिँ सिनिप साउन्दुरुन नयाँ कर्मचारीहरू भन्याङ हागी उइहे नयाँ कर्मचारीहरूलाई चाहिँ स्वागत गर्नको लागि ठाउँ हो भन्छ। 2 नम्बर नै एन्सर भइहाल्यो। तिनले भन्छ ह्वान्याङ होए यो स्वागत पार्टीमा छामसक हार्याम्यान उपस्थित हुने हो भने यससी काजी 6 बजेसम्म सिक्ताङरो रेस्टुरेन्टतिर खाया हामीलाई जानुपर्छ। रेस्टुरेन्टतिर हो र कार्यालयको अगाडि भनेको छ हैन। यहाँदेखि पढ्नु त 6 बजेसम्म हाम्रो सामुसिर आफुरो मय छुसे हो भनेर भनेको छ। यो कार्यालयको अगाडि भेला हुनुपर्ने हो। त्यो 6 बजे पछि चाहिँ बल्ल कहाँ जाने हुन्? रेस्टुरेन्टमा जाने हुन् भनेपछि 3 नम्बर मिल्दैन। ह्वान्याङ होए यो स्वागत पार्टीमा चाहिँ छामसक हाल्सु अब्नुन उपस्थित हुन नसक्ने छिगोन्दुरुन कर्मचारीहरू फान्जाङनिमके म्यानेजरलाई मालसुम हेयाम्दा कुराकानी गर्नुपर्छ भनेर भन्छ। त्यस्तो भनेको छ र माथि बरु के हो, दोस्रो चरणतिर जान चाहने मान्छेले चाहिँ म्यानेजरसँग कुरा गर्नुपर्छ भनेको छ। अब उपस्थित हुन नसक्नेले त जहाँसम्म हो सबैले के भनेको छ? मोदु छामसकासेयो, सबै भेला हुनुहोस् भनेको छ। यदि भएन भने पनि अब त्यस्तो कुरा गर्ने कुरा चाहिँ हुँदैन है। भनेपछि त्यस्तो भनेको छैन हरफले। यो पनि हामी आउट गरिदिउँ। 18 नम्बरमा हेरौँ। ल अब 18 ले के भन्छ? छे इरुमुन फाथु इम्निदा, मेरो नाम फातु हो। छेगा इरहानुन फेक्दोल खोङजाङेस भनेर भनेको छ। छेगा मैले, इरहानुन काम गर्ने, फेक्दोल खोङजाङेसनुन इँटा कारखानामा, छमसिम सिगाने दिउँसोको खाना खाने समयमा, खाक्कुम कहिलेकाहीँ, हान्जान हाल्तेगा सुम्निदा, हैन? मैले काम गर्ने हैन इँटा कारखानामा दिउँसोको खाना खाने समयमा कहिलेकाहीँ हान्जान हाल्तेगा भनेर भनेको छ। रक्सी पिउने बेला पनि इस्सुम्निदा हुन्छ। ख्रल्ते त्यो बेलामा चाहिँ हाङ्गुक सारामदुरुल कोरियन मानिसहरू जुङे मध्ये सस उभिएर सुरुल मासिनुन हैन, उभिएर सस भनेको उभिएर सुरुल मासिनुन रक्सी पिउने सारामदो इस्सुम्निदा मानिस पनि हुन्छन्। खुरना तर मङ्गोल सारामदुरुन मङ्गोलको मानिसहरू चाहिँ सुरुल मासिल्ते रक्सी पिउने बेलामा चाहिँ सस उभिएर माज्यान आन्गो उभिएर नपिउने र आन्जास मास्याया हाम्निदा भनेर भनेको छ। बसेर पिउँछन् भनेर भनेको छ। खुरिगो अनि उम्सिगुल मगुल्तेदो खाना खाने बेलामा पनि आन्जास के भनेको छ मगया हाम्निदा। अनि खाना खाने बेलामा पनि उनीहरूले बसेरै खाना खान्छन् भन्छ मङ्गोलको मानिसहरू। थुकी विशेष गरी थारुन सारामदुरुई विशेष गरी फरक मानिसहरूको छिबे खाल्ते घरमा जाने बेलामा चाहिँ सस उभिएर सुरुल मासिगाना रक्सी पिउने अथवा उम्सिगुल मग्नुन खाना खाने गसुल कुरा मङ्गोलुई मङ्गोलको एउइए शिष्टाचारमा माज्यान सुन्दा मिल्दैन भनेर भन्छ है, मिल्दैन। एकचोटि म अझै पढिदिन्छु यसलाई। मेरो नाम चाहिँ है छे इरुमुन फाथु इम्निदा, मेरो नाम चाहिँ फातु हो। छेगा इरहानुन फेक्दोल खोङजाङेस, मैले काम गर्ने इँटा कारखानामा छमसिम सिगाने दिउँसोको खाना खाने समयमा खाक्कुम कहिलेकाहीँ हान्जान हाल्तेगा सुम्निदा रक्सी पिउने बेला पनि हुन्छ। खुरल्ते त्यो बेलामा चाहिँ हाङ्गुक सारामदुरुल जुङेनुन भनेर भनेको छ। कोरियन मानिसहरूमध्ये चाहिँ सस उभिएर सुरुल मासिनुन सारामदो सुम्निदा उभिएर रक्सी पिउने मान्छेहरू पनि हुन्छन्। खुराना तर मङ्गोल सारामदुरुन मङ्गोलका मानिसहरू चाहिँ सुरुल मासिल्ते रक्सी पिउने बेलामा सस उभिएर मासिजियानको नपिएर हैन उभिएर नपिउने र आन्जास मासेया हाम्दा के गर्नुपर्छ रे बसेर रक्सी पिउनुपर्छ। खुरिगो अनि उम्सिगुल मगुल तेदो खाना खाने बेलामा पनि आन्जास मगया हाम्दा बसेर पिउनुपर्छ। थुकी विशेष गरी थारुन सारामै छिबे विशेष गरी फरक मानिसको घरमा खाल्ते जाने बेलामा सस उभिएर सुरुल मासिगाना रक्सी पिउने अथवा उम्सिगुल मगुल्ते खाना खाने बेलामा खाना खाने गसुन कुरा मङ्गोलोइ मङ्गोलको एउए माज्यान सुन्दा मङ्गोलको शिष्टाचारमा मिल्दैन भनेर भन्छ। भनेपछि अब हामी के गरौँ, अप्सनहरू हेरौँ। एकले भन्छ मङ्गोरेनुन मङ्गोलमा चाहिँ सुरुल रक्सी आन्जास बसेर मासेया हाम्दा बसेर रक्सी पिउँछन् भन्छ। दुईले भन्छ मङ्गोरेनुन मङ्गोलमा चाहिँ सुरुल रक्सी के भनेको छ उम्सिग्वा हाम्के मासे हाम्दा रक्सी चाहिँ खाना सँगसँगै पिउँछन् भनेर भन्छ मङ्गोलका मानिसहरू। तिनले भन्छ मङ्गोरेनुन मङ्गोलमा चाहिँ सुरुल रक्सी सस मासे हाम्दा मङ्गोलमा चाहिँ रक्सी उभिएर पिउँछन् भन्छ। चारले भन्छ मङ्गोरेसनुन मङ्गोलमा चाहिँ सुरुल रक्सी वेन सोनुरो बायाँ हातले मासे हाम्दा पिउनुपर्छ। ल अब यसको एन्सर कति भयो? 1 नम्बर। मङ्गोलका मानिसहरूले चाहिँ नि रक्सी बसेर पिउँछन् हैन, उभिएर चाहिँ पिउने उनीहरूको शिष्टाचारमा मिल्दैन भनेकै उनीहरूले बसेर पिउँछन् भन्ने अर्थ हो। यहाँनिर भनिदिएको पनि छ मासिजी आनको हैन उभिएर नपिएर आन्जास मासेया हाम्निदा बसेर पिउनुपर्छ भनिदिएको छ यता। दुईले भन्छ मङ्गोलमा चाहिँ रक्सी र भात त्यो खानेकुरा खाना चाहिँ सँगै खान्छन् रे, त्यस्तो भनेको छ हरफले छैन। मङ्गोलमा चाहिँ रक्सी चाहिँ उभिएर पिउँछन् भन्छ, त्यहाँ त बसेर हो।
मङ्गोलमा रक्सी बायाँ हातले पिउँछन्, बायाँ हातले पिउँछन्, दायाँ हातले पिउँछन् भनेर भनेको छ र अरबले? छैन। ल, अब चाहिँ हाम्रो 19 नम्बरमा हेरौँ, 19 देखि 20 मा। थाउम सल्म्याङे आल्माजुन अहुइरुल खोरुसिप्स्यो। दिइएको वर्णनमा मिल्ने शब्दावली छान्नुहोस् भन्छ। 19 नम्बरमा हेरौँ। थायाङहान विभिन्न वेगुगरो विभिन्न विदेशी भाषाद्वारा सफिसु थोइगो इन्नुन सेवा दिइरहेको वेगुगिन खुल्लोजा विदेशी मजदुर मित्र साबजुई रोजगारदाताको खोङ्गोङ छिगोनुल सार्वजनिक सहायताको लागि उइहानको लागि खिग्वानिम्निदा संस्था हो है। हामीले अस्ति क्लासमा पनि पढेको हो यो है। मैले यसमा के भनेको थिएँ, वेगुगिन खुल्लोजा विदेशी मजदुर मित्र साबजु रोजगारदाता दुईटैको लागि सार्वजनिक सहायताको लागि संस्था भन्ने बित्तिकै तपाईले एन्सर साङदाम सेन्थ हान्नु भनेर भनेको थिएँ मैले है। अब छियोन सेन्थमा चाहिँ विभिन्न प्रकारका तालिमका कार्यक्रमहरू सञ्चालन गरिदिन्छ, त्यस्तो भनेको छैन। छुमिन सेन्थ पनि मिल्दैन, कल सेन्टर पनि मिल्दैन। 20 मा हेरौँ। नेगुगिनुल स्वदेशीहरूलाई खुवाजी मोथाय खोज्न नसकी इल्यकनान खेग्गो इन्नुन जनशक्तिको अभाव भोगिरहेका साबजाङे कार्यस्थलमा इल्जङहान निश्चित योगन शर्त हाय निश्चित शर्त गरी वेगुगिन खुल्लोजारुल विदेशी मजदुरहरूलाई हाप्पबजगुरो, हाप्पबजगुरो भनेको कानुनी रूपमा खोयोङ हाल्सु इन्नुन रोजगार दिन सक्ने गरी हगाएचुनुन अनुमति छुनुन दिने छेदोइम्निदा। हगाएचुनुन भनेको अनुमति दिने छेदोइम्निदा प्रणाली हो है। अब यसले के भनेको छ भनेपछि स्वदेशीहरूलाई चाहिँ खोज्न नसकेर हैन, जुन कार्यस्थलमा चाहिँ जनशक्तिको अभाव भोगिरहेका छन्, कामदारको अभाव छ, अब जनशक्ति अभाव भन्नु नै कामदारको अभाव भोगिरहेका कार्यस्थलमा चाहिँ निश्चित शर्त गरी हैन विदेशी कामदारहरूलाई चाहिँ कानुनी रूपमा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली हो रे। अब कुन प्रणाली हो यो? सिधै हाम्रो खोयोङ हगाजे इपिएस प्रणाली भइहाल्यो हाम्रो है। इपिएस रोजगार अनुमति प्रणाली, छुइयप भएन, अरू कुराहरू मिल्दैन। ल त साथीहरू, आजको क्लास तपाईहरूलाई के कस्तो लाग्यो, कतिवटा क्वेसनहरू मिलाउनु भयो, कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नुहोला र हाम्रो क्लास कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। खामसाहाम्निदा।